Gaur Nitai Jagannath Baladev Subhadra Mai ki Jagat Guru Srila Prabhupada ki Om Namo Bhagavate Vasudevaya. Om Namo Bhagavate Vasudevaya. Om Namo Bhagavate Vasudevaya. Hare Krishna. आज हामी अध्ययन गर्दैछौँ स्कन्द 4 अध्याय 7 श्लोक सङ्ख्या 54। मसँगै दोहोऱ्याउन प्रयास गर्नुहोला। त्रयाणामेक भावना यो न पश्यति वैविधां सर्वभूतात्मना ब्रह्मन् स शान्तिमधिगच्छन्ति। त्रयाणामेक भावना यो न पश्यति वैविधां सर्वभूतात्मना ब्रह्मन् स शान्तिमधिगच्छति। त्रयाणामेक भावना यो न पश्यति वैविधां सर्वभूतात्मना ब्रह्मन् स शान्तिमधिगच्छति। प्रयास गर्नुहोला। त्रयाणामेक भावना नौ न पश्यति वैविधां सर्वभूतात्मना ब्रह्मन् स शान्तिमधिगच्छति। माताजीहरूले
त्रयाणामेकभावना
त्रयाणामेक भावना
यो न पश्यति वैविधां
यो न पश्यति वैविधां
सर्वभूतात्मनां ब्रह्म
सर्वभूतात्मना ब्रह्मन्
स शान्तिमधिगच्छति।
स शान्ति। शब्द अर्थात् तथा तात्पर्य दिनुभएको छ जगद्गुरु श्रील प्रभुपादले। श्रील प्रभुपाद की मसँग दोहोऱ्याउनुहोला। त्रयाणाम तिनको, एक भगवानम एउटै स्वभाव भएको, य को, न पश्यति देख्दैन, वै निश्चय नै, विधाम पृथक तत्व सर्वभूत आत्मनाम सम्पूर्ण जीवात्माहरूमा परमात्मा ब्रह्मम हे दक्ष स उहाँ शान्तिम शान्ति अधिगच्छति अनुभूति गर्दछ। भगवान भन्दै हुनुहुन्छ, जसले ब्रह्माजी, भगवान विष्णु, शिवजी र अन्य जीवात्मा सबै परमभन्दा भिन्न छैनन् भनेर मान्दछन् र जसले ब्रह्मलाई जान्दछन् वास्तवमा उनले नै शान्तिको अनुभूति गर्दछन्, अरूले गर्दैन। तात्पर्य केवल श्रवण गर्नुहोला। यस श्लोकमा दुईवटा शब्द सान्दर्भिक छन्। त्रयाणाम तीले तीनलाई सङ्केत गर्दछ, जसमा ब्रह्मा, विष्णु, शिव हुनुहुन्छ। विधामको अर्थ भिन्न हुन्छ। उहाँहरू तीन हुनुहुन्छ, त्यसैले उहाँहरू अलग हुनुहुन्छ, तर साथसाथै त्यही समयमा एक पनि हुनुहुन्छ। यो नै सँगसँगै एक र भिन्न भिन्न भनिने दर्शन हो, जसलाई अचिन्त्य भेदाभेद तत्त्व भनिन्छ। ब्रह्म संहितामा दुध र दहीको उदाहरण दिएको छ, जसमा दुध र दही सँगसँगै एउटै पनि हो र भिन्न पनि हो। अर्थात् दुवै दुध हुन्, तर दही दुवैका परिवर्तित अवस्था हो। सही शान्ति प्राप्त गर्नका लागि मानिसले सबै वस्तु र प्रत्येक जीवात्मा ब्रह्माजी र शिवजी सहित सबै भगवानभन्दा अलग नभएको देख्नुपर्दछ। कोही पनि स्वतन्त्र छैन। हामी प्रत्येक प्राणी भगवानका विस्तार वा अंश हौँ। यसलाई विविधतामा एकता भनिन्छ। सबै प्राणीहरू विविधतामा रूपमा प्रकट भएका छन्, तर त्यही समय ती सबै भगवान विष्णुसँग पनि भएका छन्। प्रत्येक वस्तु भगवान विष्णुका शक्तिको विस्तार हो।
ॐ ज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्रीगुरुवे नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामी इति नामिने। नमस्ते सरस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्णा हरे कृष्णा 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचलं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे श्रीगुरुदीनतारिणं परमानन्दमाधवं श्री चैतन्य ईश्वरं। हरि ओम तत्सत्। हरे कृष्ण हरे कृष्ण। सम्पूर्ण भक्तहरूलाई धेरै धेरै धन्यवाद। कक्षा सुरु गर्नुपूर्वक श्रील प्रभुपाद, श्रील गुरु महाराज, सम्पूर्ण अग्रज वैष्णव भक्तवृन्दहरू, श्रद्धेय मुजा कृष्णजी, श्रद्धेय पिता गुरुजी, श्रद्धेय सुबला गिरिधारी प्रभुजी, श्रद्धेय कीर्तिराज गुरुजी, श्रद्धेय वेङ्कट प्रभुजी, श्रद्धेय विद्युत प्रभुजी, श्रद्धेय वीर प्रभुजी र अन्य अग्रज वैष्णववृन्दहरूको कृपा याचना गरेर आजको क्लास सुरु गर्न प्रयास गर्दैछु। आजको क्लासमा हामी केही तत्त्वका कुराहरूमा चाहिँ चर्चा गर्नुभएको छ श्रील प्रभुपादले तात्पर्यमा, हामी त्यसकै बारेमा चर्चा गर्नेछौँ। दुईटा सिद्धान्त छन्, अद्वैत र द्वैत सिद्धान्त। अद्वैत र द्वैत दुवैको केही विविधता छ, केही डिफरेन्स छ दुईटामा, र दुवैले परम सत्यलाई बुझ्नको लागि प्रयास गर्छ, द्वैत र अद्वैतले। यो द्वैत र अद्वैतमा सधैँ एक प्रकारको सङ्कट छ, एक आपसमा जहिले पनि विवाद छ, डिबेट छ। तर चैतन्य महाप्रभु जब आउनुभयो, उहाँले द्वैत र अद्वैतलाई एउटा अल्टरनेटिभ प्रोभाइड गर्नुभयो, यसको निष्कर्ष दिनुभयो उहाँले चाहिँ। द्वैत सिद्धान्तले के भन्छ भन्दाखेरि, अद्वैत सिद्धान्तले कि हामी र भगवान र परम सत्यमा केही फरक छैन भन्छ, केही पनि फरक छैन। द्वैतले के भन्छ, होइन हामीमा र भगवानमा धेरै फरक छ, हामी फरकको कुरा हो भन्ने कुरा उहाँले पुष्टि गर्छ द्वैतले। यसको लागि श्रील प्रभुपादले एउटा उदाहरण दिनुहुन्छ। एउटा अमेरिकन मान्छे छ, अमेरिकन सिटिजन छ र एउटा अमेरिकन प्रेसिडेन्ट पनि छ, अमेरिकाको प्रधानमन्त्री पनि छ। वास्तवमा एक किसिमले हेर्ने हो भने एउटा अमेरिकन प्रेसिडेन्ट र अमेरिकन सिटिजनमा केही फरक छैन, किनकि दुइटै अमेरिकन हुन्, दुइटै अमेरिकन छन्। त्यो हिसाबले हो अद्वैत हो दुइटा कुरा। तर जब जुन जिम्मेवारी एउटा प्रधानमन्त्रीले बोकेको छ, जुन पावर एउटा प्रधानमन्त्रीले बोकेको छ, त्यो पावर फेरि एउटा सामान्य मान्छेले बोकेको छैन। यसरी बुझ्दाखेरि यो द्वैत हो, दुईटा फरक पनि। यसलाई चैतन्य महाप्रभुले एकदम सरल तत्त्वमा बुझाइदिनुहुन्छ। यसलाई भनिन्छ अचिन्त्य भेदभेद तत्त्व, अर्थात् एक पनि हो तर भिन्नता पनि छ। श्रील प्रभुपादले अर्को एउटा उदाहरण दिनुहुन्छ हामीलाई यसमा। त्यो उदाहरण हो सुन र सुनको खानीको। एउटा हामीसँग औँठी छ सुनको, सुनको औँठीमा पनि सुन छ, सुनको खानीमा पनि सुन छ, तर यो गुणात्मक रूपमा त सुन नै हो, दुइटै गुणात्मक रूपमा सुन नै छ, यसलाई क्वालिटेटिभली त सुन नै हो, दुइटै गोल्ड हो। तर परिमाणात्मक रूपमा अर्थात् क्वान्टिटेटिभमा चाहिँ सुनको खानीमा धेरै सुन छ, तर हाम्रो जो हातमा औलामा लगाएको जुन सुन छ यसको त थोरै मात्रै भ्यालु छ। हो, यसरी नै भगवान र हामीमा चाहिँ गुणात्मक रूपमा एउटै छौँ हामी चाहिँ। भगवान परम सिर्जनाकार हुनुहुन्छ, भगवान परम नियन्त्रक हुनुहुन्छ, हामीमा पनि त्यो स्वभाव छ, हामीलाई पनि सिर्जना गर्ने हामीमा पनि यो छ, हामीसँग स्वभाव छ, र हामीलाई पनि नियन्त्रण गर्ने हामीलाई स्वभाव छ। यो स्वभाव कहाँबाट आयो त भन्दाखेरि भगवानबाट आयो। हामी तर फरक के छ भन्दाखेरि भगवान चाहिँ सुप्रिम कन्ट्रोलर हुनुहुन्छ, उहाँ चाहिँ परम नियन्त्रक हुनुहुन्छ, भगवान परम सिर्जनाकार हुनुहुन्छ भने हामी चाहिँ केही सानतिना कुराहरू हामीले बनाउन सक्छौँ। भगवानले यो ग्रह बनाउनु भयो, उपग्रहहरू बनाउनु भयो, भगवानले ब्रह्माण्डको रचना गर्नुभयो, भगवानले यो जटिल एउटा सिस्टम दिनुभयो हामीलाई चाहिँ, जुन सिस्टमबाट हामी सबै कुराहरू देखिरहेका छौँ बनिरहेको। तर हामीले पनि यसकै अब एउटा स्वरूपमा चाहिँ विस्तारमा चाहिँ हामीले पनि उपग्रहहरू बनाउँछौँ, जो हामीले सेटेलाइट पठाउँछौँ, प्रभुपादलाई स्पुट्निक भन्नुहुन्छ, हामीले माथि उपग्रहको रूपमा पठाइदिन्छौँ। हामीलाई पनि नियन्त्रण गर्ने इच्छा हुन्छ, त्यही भएर हामी विभिन्न पदमा हुन्छौँ, पोजिसनमा हुन्छौँ, हामीले चाहिँ कुनै देशको राष्ट्रपति बन्न खोज्छौँ, प्रधानमन्त्री बन्न खोज्छौँ। यो नियन्त्रण गर्ने हामीसँग स्वभाव छ, यो सबै भगवान्बाट आएको भन्नुहुन्छ। तर हामीले नियन्त्रण गर्नु र हामीले सिर्जना गर्नु र भगवान्ले सिर्जना गर्नु र भगवान नियन्त्रण गर्नुमा धेरै फरक छ। क्वालिटेटिभली सेम, क्वान्टिटेटिभली डिफ्रेन्ट।
हो, यसरी अचिन्त्य भेदाभेद तत्त्वलाई चाहिँ प्रभुपादले हामीलाई बुझाइदिनुहुन्छ। अचिन्त्य भेदाभेद तत्त्व बुझ्नको लागि गौडीय सम्प्रदायमा प्रायः जस्तो एउटा अर्को पनि उदाहरण दिइन्छ, यो हो बिजुलीको, इलेक्ट्रिसिटीको उदाहरण दिनुहुन्छ। जस्तै एउटै इलेक्ट्रिसिटी बिजुली चाहिँ एसीको रूपमा आउँछ जसले चिसो हावा दिन्छ, त्यही बिजुली जब हिटरमा जान्छ त्यसले तातो तातो दिन्छ। त्यही इलेक्ट्रिसिटीलाई हामीले चाहिँ एउटा इन्डक्सनमा युज गरेर हामीले पकाउँछौँ केही कुराहरू। हुन त त्यही बिजुली नै हो, तर त्यसको के छ, एप्लिकेसन्सहरू फरक फरक छन्। यसरी नै हामी हुन त त्यही एक्सपान्सन त त्यही भगवान् विष्णुबाट नै, भगवान् कृष्णबाट नै सबै कुराहरू उत्पत्ति भएका हुन्, तर हामी फरक फरक प्रक्रियाको लागि जन्मेका बनेका छौँ। एउटा सामान्य अझ उदाहरण लिन मिल्छ यसमा, जब बिजुली चाहिँ विस्तार गर्छ केवल भौतिक कुराहरूमा, हावामा जान्छ या त चिसो बन्छ, उज्यालो बन्छ भने भगवानको विस्तार या त भौतिक पनि हुनसक्छ र विस्तार र आध्यात्मिक पनि हुन्छ। भौतिक विस्तारमा चाहिँ हामी देख्छौँ जल, अग्नि, वायुमा आउँछ भने आध्यात्मिक जुन विस्तार हुन्छ यसलाई विष्णु तत्त्वको रूपमा हामी चिन्छौँ। विष्णु तत्त्व, जस्तै विष्णु तत्त्वमा भगवान राम, नरसिंह, वामनदेव, नारद, कपिल मुनि, बुद्ध, यी विभिन्न अरू भगवानहरू पनि आउनुहुन्छ जो विष्णुका नै, कृष्णका नै सबै तत्त्व, कृष्णका नै विष्णु तत्त्वमा गनिनुहुन्छ। भने जीव तत्त्वमा देवी देवता र हामीहरू लिभिङ एन्टिटिज अर्थात् जीवात्माहरू हामी सबै पर्ने गर्छौँ। विष्णु तत्त्वको, जीव तत्त्वको विशेषता के छ भन्दाखेरि कुनै पनि अवस्थामा जीवतत्व भगवान बन्नै सक्दैन। जीवतत्व सधैँ सधैँ दास नै हो, सधैँ ऊ चाहिँ सेवा नै गर्नुपर्छ विष्णु तत्त्वको, जीवतत्वले। अर्थात् हामीहरूले कहिले पनि भगवान बन्न सक्दैनौँ, कुनै पनि प्रक्रियाले या कुनै पनि साधनाले हामी भगवान बन्नै सक्दैनौँ। हाम्रो काम जहिले पनि सेवा नै गर्नु हो विष्णु तत्त्वहरूको। र यी सबै विष्णु तत्त्वहरू जति पनि छन्, यो स्कन्द 1 अध्याय 3 मा चाहिँ व्यासदेवले खुला बताउनु भएको छ विभिन्न विष्णु तत्त्वहरूको बारेमा, जस्तै राम, कृष्ण, नरसिंह, वामन, नारद, बुद्ध, कपिल मुनि अनि परशुराम, यसरी नै उहाँहरूले विभिन्न विस्तारहरू बताउनु भएको छ। तर अन्त्यमा उहाँले के भनिदिनुहुन्छ भन्दाखेरि व्यासदेवले उहाँले भन्नुहुन्छ, इते चम्सा कला पुंसा कृष्णस्तु भगवान स्वयं इन्द्रादि व्याकुलम लोकम हृदयन्ती युगे युगे। उहाँले भन्नुहुन्छ यी जति पनि मैले अवतारहरू बताएँ, रामको अवतार बताएँ, नरसिंहको अवतार बताएँ, यी सबैहरू चाहिँ भगवान कृष्णको नै विस्तार हुन्, या त विस्तार हुन् या त विस्तारका पनि अंश हुन्, तर भगवान कृष्ण स्वयं भगवान हुनुहुन्छ भन्नुहुन्छ। यसलाई बुझ्नको लागि हामी जस्तै हेरौँ, यसको मतलब यो होइन कि भगवान रामसँग भगवान कृष्णसँग हुन सक्ने क्षमता छैन। भगवान रामले पनि के गर्नुभएको छ भन्दाखेरि आफूलाई चाहिँ रोक्नु भएको छ, अर्थात् केही विशेष रसको लागि र केही विशेष लीलाको लागि आउनुभएको छ। नरसिंह भगवान पनि केही विशेष लीलाको लागि र केही विशेष कार्यको लागि आउनुभएको छ। वामनदेव पनि केही विशेष कार्यको लागि र केही विशेष लीलाको लागि आउनुभएको छ। तर पूर्ण रूपमा आफूलाई भगवान हो भनेर व्यक्त गर्ने केवल भगवान कृष्ण मात्रै हुनुहुन्छ, जहाँ उहाँले सबै कुराहरू गर्नुहुन्छ। त्यही भएर हामी भगवान कृष्णलाई नै हामीले भन्छौँ कि हो, उहाँ नै भगवान हुनुहुन्छ। अनि यो कुरा चाहिँ ब्रह्म संहितामा पनि उल्लेख गरिएको छ, किनकि भगवान कृष्ण नै हुनुहुन्छ भन्ने कुरा। ब्रह्म संहितामा भगवान ब्रह्माजीले भन्नुहुन्छ, ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह अनादिरादिर गोविन्द सर्वकारण कारणम। जति पनि कुराको कारण छ त्यो सबैको कारण गोविन्द हुनुहुन्छ, भगवान कृष्ण हुनुहुन्छ भनेर उहाँले नै यसरी उल्लेख गर्नुभएको छ। जब हामी प्रचार गर्ने क्रममा यसरी अथोरिटी युज गरेर, तर्क प्रयोग गरेर हामी मान्छेलाई भन्छौँ कि भगवान कृष्ण हुनुहुन्छ नै भगवान भनेर भन्छौँ, प्रायः जस्तो उहाँहरूलाई लाग्छ कि हामीले भगवान शिवको निन्दा गरेको हो या ब्रह्माजीको निन्दा गरेको हो। तर त्यो वास्तवमा त्यो सिद्धान्त सही होइन। हाम्रो वैष्णव सिद्धान्तले हामीलाई के सिकाउँछ भन्दाखेरि कि सबै कुरा भगवानको नै विस्तार हुन्, फरक फरक रूपमा विस्तार भएका छन्, फरक फरक लीलाको लागि विस्तार भएको छ, फरक फरक कार्यको लागि विस्तार भएको छ। हामीले एउटा सामान्य कमिलालाई पनि अपमान गर्न मिल्दैन, किनकि कमिला पनि भगवान कृष्णको नै एउटा विस्तारको रूपमा आउनुहुन्छ। यहाँ सम्मानको अपमानको त कुरै आउँदैन। हामीले केवल अथोरिटीलाई युज गरेर, हामीले शास्त्रको अथोरिटीलाई युज गरेर, व्यासदेवको अथोरिटीलाई युज गरेर हामीले बताउन खोजिरहेका छौँ कि भगवान कृष्ण नै परम नियन्त्रक र परम सृजनाकार हुनुहुन्छ भनेर। तर पनि यो कुराहरूमा प्रायः जस्तो विवादमा परिन्छ, अद्वैतवादीमा, द्वैतवादीमा, को भगवान हो भन्ने कुरामा। एकचोटि श्रील प्रभुपादलाई एकजना अतिथिले सोध्नुहुन्छ, तपाईँहरू सबै भगवद् गीताको अनुयायीहरू हुनुहुन्छ, तपाईँ अद्वैतवादी कि द्वैतवादी भनेर प्रभुपादलाई सोध्नुहुन्छ।
अनि प्रभुपादले भन्नुहुन्छ, तपाईँ पहिला बुझ्नुहोस् भगवद् गीतामा के लेखिएको छ, भगवद् गीताको सन्देश के छ। भगवद् गीताले भनेको छ अन्नत भवन्ति भूतानि। भगवद् गीताले त भन्दैछ कि जति पनि जीवात्मा छन् यसको लागि अन्न चाहिन्छ। तपाईँको यो द्वैत र अद्वैतवादीको डिस्कसनले, यसको चर्चाले के तपाईँले खानालाई पुग्छ भनेर प्रभुपादले भन्नुहुन्छ। उहाँले के भन्नुहुन्छ भन्दाखेरि यसमा के एम्फोसिस दिन खोजिराख्नु भएको छ भन्दाखेरि कि प्र्याक्टिकल इन्स्ट्रक्सन के छ त, हामीले जो गरिहाल्नुपर्ने कुरा के छ। यो श्लोकलाई उहाँले चाहिँ त्यहाँ बताउनुहुन्छ, अन्नत भवन्ति भूतानि, अर्थात् जति पनि जीवात्मा छ उहाँहरूको पालन पोषणको लागि अन्न चाहिन्छ। फेरि त्यो यही श्लोकमा आउँछ, फेरि के आउँछ, प्रजन्यात अन्न सम्भव, जबसम्म वर्षा हुँदैन तबसम्म फेरि अन्न सम्भव छैन। फेरि वर्षाको लागि के चाहिन्छ त फेरि भन्दाखेरि उहाँले भन्नुहुन्छ यज्ञात भवति प्रजन्य। उहाँले भन्नुहुन्छ जब यज्ञ हुन्छ अनि बल्ल चाहिँ अन्न पानी वर्षा हुन्छ र वर्षाबाट अनि बल्ल चाहिँ अनि अन्न उत्पादन हुन्छ। यो प्र्याक्टिकल इन्स्ट्रक्सन हो। भगवद् गीतामा यो कुरा गर्न खोजिराख्नु भएको छ कृष्णले भनेर प्रभुपादले त्यहाँ उल्लेख गर्नुहुन्छ। यज्ञको बारेमा उहाँले बताइराख्नु भएको छ, सही कार्यको बारेमा बताइराख्नु भएको छ। तपाईँले जे पनि गर्नुहुन्छ, जे पनि अनि त्यसपछि अद्वैत र द्वैतको बारेमा एकअर्कासँग अल्झिएर बस्नुहुन्छ, तपाईँ प्र्याक्टिकल इन्स्ट्रक्सनमा जानुहोस् भनेर चाहिँ यसमा भन्नुहुन्छ। किनकि हामीले यो धेरै ठाउँमा देखेका छौँ, तर्कको एउटा सीमा छ, तर्कको एउटा सीमा छ। तर्कले हामी भगवान बुझ्न सक्दैनौँ, भगवानतिर जान सक्छौँ, आफूलाई नराम्रा तर्कबाट बचाउन सकिन्छ, तर भगवानलाई बुझ्नको लागि फेरि नाम प्रभुको नै शरण चाहिन्छ, भगवानको नामको नै आश्रय चाहिन्छ। यसको लागि तर्कले हामीलाई त्यहाँसम्म पुर्याउँदैन। र अर्को समस्या, तर्कमा अल्झिँदाखेरि हामीसँग चाहिँ एक प्रकारको ड्राइनेस पनि आउन सक्छ। तर्कमा मात्र अल्झियो भने, यदि नामको जप छैन भने ड्राइनेस आउँछ, जस कारणले हृदय खोक्रो पनि हुन सक्छ। एकचोटि his holiness Haldar स्वामी महाराजले एउटा क्लास दिइराख्नु भएको थियो मायापुरमा, अनि उहाँले चाहिँ श्रीला गौर गोविन्द स्वामी महाराजको चाहिँ एउटा सानो प्रसङ्ग जोड्नु भएको थियो। प्रायः जस्तो वेस्टर्नर्सहरू त्यो समयमा उहाँहरूले विभिन्न शास्त्रहरू अध्ययन गर्नुभएको थियो। अनि त्यही भएर गौर गोविन्द स्वामी महाराजलाई जहिले पनि आएर जे पनि प्रश्न गर्नुहुन्थ्यो उहाँले। अनि गौर गोविन्द स्वामी महाराज सधैँ जति पनि विदेशी शिष्यहरू देख्नुहुन्थ्यो पहिला सोधिहाल्नुहुन्थ्यो, तिमीले पहिला 16 माला जप्यो कि जपेन, छैन भने जाऊ त्यसो भए भनेर पठाइदिनुहुन्थ्यो। हलदार स्वामी महाराज भन्नुहुन्थ्यो, थप्पड हानेर पठाइदिनुहुन्थ्यो उहाँले भन्नुहुन्थ्यो। किनकि नामको जप बिना यदि हामीले शास्त्रलाई बुझ्न खोज्यौँ भने हामी चाहिँ अल्झिन सक्छौँ, बटारिन सक्छौँ कुराहरूमा चाहिँ। नाम जपले चाहिँ हामी शास्त्रको कुराहरूलाई बुझ्न सकिन्छ भन्ने कुरा बताउनु भएको थियो। यस्तै एउटा आज प्रसङ्ग श्रीला सच्चिदानन्द भक्ति विनोद ठाकुरजीको पनि छ। श्रीला भक्ति विनोद ठाकुर चाहिँ जब उहाँ बाल्यकालमा उहाँको नाम थियो केदारनाथ, र केदारनाथ उहाँ बच्चैदेखि एकदमै जिज्ञासु हुनुहुन्थ्यो भगवान्को बारेमा चाहिँ। उहाँले सबैलाई सोध्नुहुन्थ्यो भगवान्को बारेमा, मुस्लिमलाई गएर पनि सोध्नुहुन्थ्यो भगवान् के हो भनेर सोध्नुहुन्थ्यो। उहाँले चाहिँ कार्पेन्टरलाई पनि गएर सोध्नुहुन्थ्यो भगवान् को हुनुहुन्छ, भगवान्को नाम कसरी के गर्ने भनेर सोध्नुहुन्थ्यो। एकचोटि उहाँको एकजना आफ्नै मामा हुनुहुन्थ्यो, मामाको नाम थियो परशुराम मुस्तफी। परशुराम मुस्तफी चाहिँ पहिला चाहिँ भगवान् उहाँ चाहिँ भक्त हुनुहुन्थ्यो, अनि तर पछि उहाँ भन्नुहुन्थ्यो, तर पछि उहाँको पढ्ने क्रममा चाहिँ उहाँले चाहिँ राममोहन रायको उहाँ चाहिँ शिष्य बन्नुभयो। शिष्य बने पश्चात उहाँले भगवान् छैन भन्ने चाहिँ उहाँले तर्क गर्न थाल्नुभयो। आफ्नो लोयरको स्कलरसिपले उहाँले भगवान् छैन भन्ने चाहिँ उहाँले बताउन थाल्नुभयो। अनि उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि यो जगतमा जे पनि छ, ब्रह्माण्डमा जे पनि छ, यो सबै प्रकृतिका विभिन्न ऊर्जाहरूले काम गरिरहेको छ, यसमा भगवान्को के आवश्यकता छ भनेर उहाँले प्रचार गर्नुहुन्थ्यो। अनि उतिखेर त भक्ति विनोद ठाकुर केदारनाथ मात्रै हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ यो कुरालाई डिफेन्ड गर्न सक्नु भएन, अनि उहाँ चाहिँ यो कुराबाट हतोत्साहित हुनुभयो। फेरि उहाँले यो कुरा लगेर जानुभयो आफ्नो एउटा गुरुजनमा, गुरुजनको कुरा सुन्न जानुभयो, उहाँ फेरि अझै त्यहाँबाट निराश भएर फर्किनु भयो, भगवान् नै छैन कि भन्ने कुरा भएर फर्किनु भयो सिद्धान्तमा मोडिएर। तर भक्ति विनोद ठाकुरसँग बच्चैदेखि उहाँसँग भगवान्को राम नामको चाहिँ उहाँसँग जपको रस थियो। उहाँले सैद्धान्तिक रूपमा परास्त भए तापनि उहाँले चाहिँ भगवान् रामको नाम जप्न छोड्नु भएन र भगवान् रामको नाम जप्दा जप्दै बिस्तारै आउनुपर्ने जे पनि रेभोल्युसन्सहरू थियो, जे पनि रियलाइजेसन थियो, बिस्तारै उहाँले त्यो कुराहरू पनि पाउनुभयो। पछि गएर उहाँ भक्ति विनोद ठाकुरको नाममा पनि चिन्नुभयो। एकचोटि श्री चैतन्य महाप्रभुले आफ्नो विद्यार्थीहरूलाई उहाँले के गर्नुभयो भन्दाखेरि सबै ग्रन्थहरूलाई चाहिँ एउटा पोको पारिदिनु भयो र उहाँहरूले आफ्नो विद्यार्थीहरूलाई भन्नुभयो अब हरिनाम सङ्कीर्तन गर, अब शब्दहरूमा नअल्झ भनेर चाहिँ उहाँहरूलाई फेरि हरिनाम सङ्कीर्तनको उहाँहरूले चाहिँ गराउनु भयो। किनकि फिलोसफीलाई बङ्ग्याउन मिल्छ, यदि कोही तर्क दिन मान्छे राम्रो छ भने उसले फिलोसफीलाई बङ्ग्याउन सक्छ, हैन? अनि भगवानप्रतिको जुन श्रद्धा छ, कोमल श्रद्धा हुन्छ, त्यसलाई पनि उडाउन सक्छ। तर भगवानको नाम के छ भन्दाखेरि भगवानको नाम यदि हामीले चाहिँ जपेका छौँ सही तरिकाले भने हाम्रो त्यो श्रद्धा सधैँ निर्मूल रहन्छ। यसको अर्थ यो होइन कि हामी त्यसको शास्त्र अध्ययन नगर्ने भन्ने कुरा होइन। भक्तिविनोद ठाकुरले आफै देखाउनु भएको छ कि उहाँ चाहिँ आफै शास्त्रको एकदम एकदम धेरै शास्त्र अध्ययन गर्नुहुन्थ्यो। भक्तिविनोद ठाकुरलाई एभिड रिडर, प्रोलिफिक राइटर र बोल्ड प्रिचरको नाममा चिन्नुहुन्छ। एकदमै धेरै शास्त्र अध्ययन गर्ने र धेरै ग्रन्थहरू लेख्नु भएको र एकदमै बोल्ड प्रिचिङ गर्नुहुन्थ्यो, उहाँले प्रचार पनि गर्नुहुन्थ्यो। भक्तिविनोद ठाकुर 10 वर्षको उमेरबाट नै उहाँले रामायण, महाभारतहरू पढेर भ्याउनु भएको थियो। उहाँले संस्कृतमा उहाँहरू सुरु बच्चैदेखि नै उहाँ एकदमै धेरै प्राङ्गण, उहाँलाई चाहिँ धेरै राम्रो ज्ञान थियो संस्कृतको र उहाँले विभिन्न कविताहरू पनि लेख्नुभयो, जो कविताको आधार अहिले हाम्रो गौडीय वैष्णव सम्प्रदाय पनि रहेको छ। उहाँलाई बताइन्छ कि उहाँले 100 भन्दा बढी किताब लेख्नुभयो, जस कारणले उहाँलाई सातौँ गोस्वामीको नाममा चिनिन्छ। एकजना श्रद्धेय भक्ति दैत्य माधव महाराज हुनुहुन्छ गौडीय वैष्णवको, उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि यदि हामीले चाहिँ भक्ति विनोद ठाकुरले लेख्नुभएको जति पनि किताब छ, यो किताबहरूलाई विभिन्न भाषाहरूमा मात्रै यदि हामीले चाहिँ अनुवाद मात्रै गरिदियौँ भने हामीले जनहितको लागि एकदम ठुलो कार्य गर्नेछौँ भनेर उहाँले चाहिँ आफ्नो विद्यार्थीहरूलाई बताउनुहुन्थ्यो। किनकि उहाँ चाहिँ गौडीय वैष्णवको एउटा रिफर्मरको नाममा चिन्नुहुन्छ। जब चैतन्य महाप्रभु जानुभयो, आफ्नो पार्षदहरू जानुभयो र नरोत्तम दास ठाकुर जानुभयो, षड गोस्वामीहरू सबै जानुभयो, त्यो पछि गौडीय वैष्णवमा चाहिँ एक प्रकारको विकृति आयो। विकृति दुई प्रकारले आयो, एउटा फल्स रिनाउन्सिएसन, दोस्रो सेन्सुअलिजम। एउटा वैराग्य पनि फाल्गु वैराग्य र सेन्सुअलिजम भनेको चाहिँ भगवानको नाममा जे पनि कामहरू गर्न मिल्ने। र यसमा बताइन्छ कि अलि अपसम्प्रदायहरूको पनि धेरै अगाडि बढ्न आए। अपसम्प्रदायको अनुसारले उहाँहरूले भगवानको नाम त जप्ने, भगवानको कीर्तन त गर्ने, तर त्यो नामको बलमा जे पनि गर्ने। जब भक्ति विनोद ठाकुर आउनुभयो, उहाँले यो जुन लागेको जुन विकृति छ यसलाई उहाँले चाहिँ बिस्तारै बिस्तारै सुधार्दै जानुभयो र अहिले गौडीय वैष्णवमा जति पनि सिद्धान्तहरू स्थापना गरिएको छ, यो कुरा हामी बुझ्छौँ कि उहाँबाटै आएको। एउटा सानो उदाहरण जो मैले भक्ति विनोद ठाकुरको 1871 मैले एउटा एसे पढेको थिएँ, जो इस्कन डिजायर ट्रीमै छ, हजुरहरूले पढ्न सक्नुहुन्छ। त्यहाँ चाहिँ एउटा आर्ग्युमेन्ट के दिनुहुन्छ भन्दाखेरि, उहाँले तर्क के दिनुहुन्छ भन्दाखेरि भक्ति विनोद ठाकुरले म न म हिन्दू हुँ भन्नुहुन्छ। उहाँले जगन्नाथपुरीमा भएको बेला म हिन्दू होइन भन्नुहुन्छ, न त मैले यो पृथ्वीमा भएको कुनै पनि धर्मपन्थीमा मैले आफूलाई चाहिँ गनिन्छु। उहाँले के भन्नुहुन्छ भन्दाखेरि हाम्रो सबैजनाको हृदयमा भगवानको प्रेम छ, सबैजनाको हृदयमा प्रेम छ, म त्यो प्रेमको खोजीमा छु भन्नुहुन्छ। र मैले आफूलाई कुनै पनि ठाउँमा डिफाइन गर्दैन, कुनै पनि रिलिजियस ग्रुपमा डिफाइन गर्दैन भनेर उहाँले घोषणा गर्नुहुन्छ। किनकि भगवान त सबैको लागि समान हुन्छ भनेर यो एउटा नन सेक्टेरियन आइडियोलोजी उहाँले हामीलाई दिनुभएको छ भक्ति विनोद ठाकुरले। र यही आइडियोलोजी पछि श्रील प्रभुपादले पनि दिनुभयो। श्रील प्रभुपादले पनि हजुरले यदि भगवद् गीताको अध्याय 3 अध्ययन गर्नुभयो भने त्यहाँ चाहिँ एक ठाउँमा भगवान के भन्नुहुन्छ भन्दाखेरि भगवान कृष्ण कुनै सेक्टको होइन, कुनै रिलिजियस ग्रुपको होइन, भगवान कृष्ण त सबैको भगवान हुनुहुन्छ र यसरी भगवान हुनुहुन्छ भन्ने कुरा उहाँले पुष्टि पनि गर्नुभएको छ। आज गदाधर पण्डितजीको पनि आज तिरोभाव दिवस रहेको छ। गदाधर पण्डित चाहिँ भगवान चैतन्य महाप्रभुको अनन्य भक्त हुनुहुन्थ्यो र उहाँको सेवक पनि हुनुहुन्थ्यो, उहाँको पार्षद हुनुहुन्थ्यो। नवद्वीपमा जब भगवान चैतन्य महाप्रभु आउनुभयो, उहाँ भक्त बन्नुभन्दा पहिला, नाम जप्नुभन्दा पहिला उहाँ निमाई पण्डितको नाममा चाहिँ परिचित हुनुहुन्थ्यो। र निमाई पण्डित चाहिँ उहाँले चाहिँ नवद्वीपमा थग लाइफ बिताउनुहुन्थ्यो। उहाँले जसलाई पनि भेट्नुहुन्थ्यो उहाँलाई तर्क गर्नुहुन्थ्यो, उहाँले चाहिँ शास्त्रमा हराइदिनुहुन्थ्यो, शास्त्र विभिन्न संस्कृतका श्लोकहरू ल्याएर भक्तहरूको निर्मूल श्रद्धालाई तोडिदिनुहुन्थ्यो। यस्तो कहाँ हुन्छ, भगवान हुन्न भन्ने कुरा उहाँले पुष्टि गरिदिनुहुन्थ्यो। एकचोटि उहाँले गदाधर पण्डितलाई समाउनु भयो। गदाधर पण्डितलाई समाएर सोध्नुभयो, ल भन मुक्ति के हो भनेर। अनि गदाधर पण्डितले भन्नुभयो, मुक्ति भनेको जब हामी सबै प्रकारका समस्याबाट पार हुन्छौँ, सबै प्रकारका क्लेशबाट मुक्त हुन्छौँ, त्यही नै मुक्ति हो भनेर गदाधर पण्डितले भन्नुभयो। निमाई पण्डितले फेरि भन्नुभयो, विभिन्न संस्कृतका श्लोक ल्याएर आउनुभयो, होइन तिमीले भनेको गलत हो, यताउता बटारेर उहाँले गदाधर पण्डितलाई बटार्नुभयो र उहाँलाई भन्नुभयो, उहाँलाई निरुत्साहित बनाएर पठाइदिनु भयो। यो चाहिँ हो जब उहाँ चाहिँ भक्त हुनुहुन्थेन। त्यसपछि निमाई पण्डित उहाँ चाहिँ गया जानुभयो। उहाँ पण्डित भएर जानुभएको, फर्किँदाखेरि भक्त भएर फर्किनु भयो। भक्त भएर फर्किँदाखेरि उहाँले कृष्णको नाम जप्न थालिसक्नु भएको थियो र यो कुरा पहिला गदाधर पण्डितले देख्नुभयो र गदाधर पण्डित देख्दाखेरि उहाँ एकदमै खुसी हुनुभयो। उहाँ बाटोमा हिँड्दाखेरि सबैलाई भन्न थाल्नुभयो, निमाई पण्डित चाहिँ अब भक्त बनिसक्नुभयो, निमाई पण्डित भक्त बनिसक्नुभयो भनेर सबैलाई भन्नुभयो। अनि उहाँले भन्नुभयो, हाम्रो यो वर्षौँदेखिको जुन तपस्या थियो, हामीले गरेको जति पनि यो प्रार्थना थियो, अब बल्ल निमाई पण्डित भगवान्को नाम जप्न थाल्नुभयो भनेर चाहिँ सबैजना खुसी हुनुभयो त्यहाँ चाहिँ। त्यसपछि निमाई पण्डितले उहाँले के घोषणा गर्नुभयो भन्दाखेरि, म सुलम्बर ब्रह्मचारीको घरमा चाहिँ मैले आफूलाई म प्रस्तुत गर्नेछु भनेर चाहिँ उहाँले भन्नुभयो। जहाँ चाहिँ अन्य पार्षदहरू आउनुभयो निमाई पण्डित कहाँ, र त्यहाँ चाहिँ निमाई पण्डित त्यहाँ नाम जपेर उहाँ विभोर हुनुहुन्थ्यो। भगवान् चैतन्य महाप्रभु नाम जपेर उहाँ विभोर हुनुहुन्थ्यो। अष्टशाखी विकार उहाँमा आइरहेको थियो, नाम जपिराख्नु भएको थियो। अनि यो कुरा छेउमा बसेर गदाधर पण्डितले हेरिराख्नु भएको थियो। गदाधर पण्डितले चाहिँ निमाई पण्डित चैतन्य महाप्रभुलाई हेरिराख्नु भएको थियो। अनि चैतन्य महाप्रभु चाहिँ जब उहाँ बेहोस हुनुभयो, फेरि उभिनुभयो, उहाँले गदाधर पण्डितलाई देख्नुभयो र गदाधर पण्डितलाई उहाँ चाहिँ बिस्तारै उहाँ गदाधर पण्डितको नजिक जानुभयो र उहाँलाई भन्नुभयो गदाधर पण्डितलाई, तिमी कति भाग्यमानी, तिमीले बच्चैदेखि भगवान् कृष्णको नाम जप्न पायो। म यो मनुष्य शरीर पाए पनि मैले भगवान्को नाम जप्नै पाएको छैन। कृष्णको नाम, तिमी पहिल्यैबाट कृष्णको भक्त थियौ, तर म कहिले कृष्णको भक्त हुन पाएन भनेर चैतन्य महाप्रभुले गदाधर पण्डितलाई भन्नुभयो। यो विरोधाभास कुरा हो। भगवान् आफ्नै नाममा आफै रसाइराख्नु भएको छ र आफूलाई शरीर भन्नुहुन्छ, भगवान् मान्छे भन्नुहुन्छ। अनि गदाधर पण्डितले चाहिँ उहाँलाई थमथमाउनु भयो, होइन केही भएन, अब तपाईँ जप्नुहोस् नाम भन्नुभयो, कृष्णको अब भक्ति गरिराख्नु भएको छ, थमथमाउनु भयो। जब जब चैतन्य महाप्रभु चाहिँ भाव विभोर हुनुहुन्थ्यो, उहाँलाई सम्हाल्ने चाहिँ गदाधर पण्डितले सम्हाल्नुहुन्थ्यो। गदाधर पण्डित एकचोटि चैतन्य महाप्रभु भगवान् कृष्णको नाममा एकदम तल्लीन हुनुभयो। उहाँ भन्नुहुन्थ्यो, कहाँ छन् कृष्ण, कहाँ हुनुहुन्छ कृष्ण, कहाँ हुनुहुन्छ कृष्ण भन्नुभयो। गदाधर पण्डितले उहाँलाई भन्नुभयो, तपाईँको हृदयमा हुनुहुन्छ। अनि यो थाहा पाइसकेपछि चैतन्य महाप्रभु आफ्नो छाती खोतल्न थाल्नुभयो। अनि गदाधर पण्डित होइन होइन, त्यसरी पनि भगवान्लाई खोज्ने होइन भन्नुभयो। होइन, भगवान् बिस्तारै भेटिनुहुन्छ, तपाईँ नाम जपिराख्नुहोस्, भगवान्लाई तपाईँले देख्नुहुन्छ भनेर गदाधर पण्डितले भगवान्लाई सम्झाउनु भयो यसरी। पछि गदाधर पण्डितलाई शची माताले निर्देशन दिनुभयो कि तपाईँ सधैँ चैतन्य महाप्रभुसँगै भइराख्नुहोस्, किनकि तपाईँले मात्रै चैतन्य महाप्रभुलाई सम्हाल्न सक्नुहुन्छ भनेर यसरी उहाँले चाहिँ आश्वासन दिनुभयो। सो आजको कक्षा म यहीँसम्म विराम दिन चाहन्छु। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे। हजुरसँग केही प्रश्न, जिज्ञासा, केही टीका टिप्पणी छ भने कृपया भन्नुहोला। हरे कृष्ण। ग्रन्थराज श्रीमद् भागवतम की, जगद्गुरु श्रील प्रभुपाद की, निताई गौर प्रेमानन्दे।